नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भारतको राजकीय भ्रमण सकेर स्वदेश फर्किँदै गर्दा भ्रमणका क्रममा नेपाल र भारतका बीचमा प्रधानमन्त्री स्तरमा व्यक्त भएको 12 बुँदे प्रतिबद्धता र 3 दिने भारत भ्रमणका क्रममा भारतले देखाएको हार्दिकता र नेपालले गरिराखेको अपेक्षा समग्रमा कस्तो रह्यो, आज हामी समीक्षा गर्न खोजिराखेका छौँ। ओलीको भारत भ्रमण कति सफल कति असफल? हामीसँग कूटनीतिज्ञ पूर्व राजदूत कमल कोइराला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एकजना कूटनीतिज्ञको आँखाले हेर्दा केपी शर्मा ओलीको अहिले चलिराखेको भनौँ आज अन्तिम दिन, यो भ्रमण कति सफल कति असफल?
हेर्नुहोस्, यसरी सफल र असफल भनेको कुरो ठाडै भन्नलाई पनि असिलो किन पर्छ भनेदेखि आज त उहाँ फर्किँदै हुनुहुन्छ बल्ल। विज्ञप्तिहरू त जहिले पनि राम्रो आउँछन्। यो संयुक्त विज्ञप्तिमा ओलीजीले जाँदैखेरि के भन्नुभएको छ भनेदेखि म कुनै नयाँ सन्धि सम्झौता गर्दिनँ है। एउटा हल्ला आयो पेपरहरूमा कि पञ्चेश्वरको बारेमा कि ओलीजीले यसपालि कुनै संयुक्त किन अरुणकै पनि उद्घाटन हुँदैछ भन्ने आयो नि, तर त्यो त आएन।
संयुक्त उद्घाटन गर्दैछन्
किन आएन, कसो आएन, त्यसले फाइदा बेफाइदा त्यो पछि मूल्याङ्कन हामी गर्दै गरौँला। तर के छ भनेदेखि आजको दिन कुन दिन हो भन्नुहोस् त? आजको दिन हो 8 अप्रेल। आज बोआओ सम्मेलन चाइनामा सुरु हुँदैछ।
चाइनामा हुँदैछ, बेजिङमा,
आजसम्म ओलीजी कहाँ हुनुहुन्छ?
दिल्ली।
दिल्लीमा हुनुहुन्छ। त यो भारतले हुनलाई त अब छिमेकीलाई शङ्का गरिहाल्नु, यत्रो वाहवाहीको बिचमा, एकदम राम्रो राम्रो विज्ञप्तिको बिचमा, तर कता कता यो सानो छेस्कै भए पनि एउटा छेस्को त पार्नुभयो नि उहाँले, मोदीजीले। त्यो के छेस्को पार्नु, आजको दिनसम्मै ओलीजीको भ्रमण राख्नुभयो।
यो नियोजित हो कि संयोग जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, कूटनीतिको बोआओको सम्मेलनको मिति तय भएको कहिले हो? धेरै पहिले हो। किनभने धेरै राष्ट्रका राष्ट्राध्यक्षहरू जान्छन् त्यहाँ, बेजिङ पुगेका छन्।
बेजिङ पुगेका छन्।
सिङ्गापुरको प्रधानमन्त्री जाँदैछन्, अस्ट्रेलियाको जाँदैछन्, तपाईँको फिलिपिन्सको राष्ट्रपति जाँदैछन्, धेरै ठुल्ठुला धेरै हैसियत भएका जाँदैछन्। त्यहाँ को पुग्दै छैन त भन्दाखेरि नेपाल, यो चीनसँग माटो जोडिएको छिमेकी हो, त्यसको कोही पनि प्रतिनिधि आज त्यहाँ उपस्थित छैन। यो के हो होइन? यो पनि त हामीले विचार गर्नुपर्छ नि। त्यस कारणले हाम्रो विदेश नीतिको समग्रमा हेर्नुपर्छ हामीहरूले। समष्टिमा के छ? भारतसँगको राम्रो भयो के मतलब अर्कोको सम्बन्धमा बिगार्नु त होइन नि। भारतसँग राम्रो हुनुको मतलब अमेरिकासँग पनि बिगार्नु होइन हामीहरूले। अमेरिका र भारतको शत्रुता त छैन नि, हामी किन बिगार्ने? या ब्रिटेनैसँग किन बिगार्ने, या चिनैसँग किन बिगार्ने, या पाकिस्तानैसँग किन बिगार्ने? तर आज बोआओको कन्फरेन्सको उद्घाटनको दिन नेपालको प्रतिनिधित्व छैन, जबकि हरेक पल्ट भएको छ, हरेक पल्ट जसो भएको छ। राजा वीरेन्द्र गएका छन्,
यसलाई त हामीले दिल्लीको चस्मा लगाएर हेर्ने भन्दा पनि हामी हाम्रो चस्मा लगाएर हेरौँ न।
त्यही त भने हो
व्यवस्थापन हामीले गर्नुपर्ने हो। 2001मा संस्थापक सदस्य ऐक्यबद्धता जनाउने मुलुकका रूपमा वीरेन्द्र सहभागी भएको त्यो फोरम, त्यस यताको निरन्तरता, बीचमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहभागी भएको नजिर छ हामीसँग।
हो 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 हो। किन रामवरण यादव राष्ट्रपति नै गएका छन्
ओली नै जानु पर्थ्यो, त्यो त होइन नि, हामीसँग अरू पात्र थिए, अरू
होइन? उपराष्ट्र उहाँ उता व्यस्त हुनुहुन्थ्यो, उपराष्ट्रपतिलाई पठाउन सक्नुहुन्थ्यो नि।
त्यो त हाम्रो कमजोरी भयो। दिल्लीलाई हामी किन शङ्का गर्ने?
किनभनेदेखि नि उपराष्ट्रपति भनेको पनि एउटा डिग्निफाइड हो नि, प्रोटोकलको हिसाबले त उपराष्ट्रपति ठुलो मान्छे हो। उपराष्ट्रपतिको साथमा एउटा मन्त्री, किन कार्यपालिकाको त्यसमा सहभागिता हुनै पर्यो, किन त त्यो कार्य सरकारले नै गर्छ।
कार्यकारी
राष्ट्रपति उपराष्ट्रपति भनेको समारोहमूलक हो भन्ने पनि हुन्छ। त्यस कारण एउटा कुनै मन्त्री लगाइदिनुहुन्छ तपाईँ, ठिक छ। विदेश मन्त्री पनि तपाईँले भारतै लानु पर्यो, सुषमा स्वराजले नै निमन्त्रण गर्नुभयो, कस कसले के के गरे है। यतातिर पनि त तपाईँले कुनै मान्छेलाई त पठाउन सक्नु पर्थ्यो नि, गतिलो मान्छेलाई, प्रोटोकल भएको मान्छेलाई। केही नभए राष्ट्रपति पनि, प्रधानमन्त्री र राष्ट्रपति दुईटै देशबाट बाहिर रहनु ठिक हुँदैन भन्ने लाग्छ भने उपराष्ट्रपतिलाई त पठाउन सक्नुहुन्थ्यो, एउटा मन्त्री लगाइदिएर है। मान्छेले बुझिन्थ्यो नि यो नेपालले एउटा त्यस्तै कारण पर्यो। तर अहिले त को छ? कोही पनि छैन।
राजदूत स्तरमा सहभागिता भइदिए फरक।
राजदूत स्तरमा सहभागिता, कुनै सहभागिता त्यो त जहिले पनि छ नि बेजिङमा। त त्यस कारणले गर्दाखेरि के छ, आजको दिनकोले पनि एउटा इन्डिकेसन गर्छ, सङ्केत के गर्छ भनेदेखि भारतको नियत मनसाय अहिले पनि क्लियर छैन। हुनलाई त मैले त्यसो अहिले भर्खर ओलीजी आइपुग्नु गर्नु प्रकट गर्नु नपर्ने हो, किनभने ओलीजी अहिले आइपुगेको पनि हुनुहुन्न, एयरपोर्टमा पनि पुगेको हुनुहुन्न होला।
शङ्का गरिहाल्ने अवस्था त होइन, तर पनि
कति बजी पुग्नुहुन्छ ओलीजी?
7:30 बेलुकी 7, 7:30 बजे काठमाडौँको कुरा छ।
बेलुकी 7 बजे। त्यो अहिले तपाईँसँग म 3, 3:15 बजे 3:30 बजे कुरा गर्दैछु, 3-4 घन्टापछि ओलीजी आइपुग्नुहुन्छ, उहाँको प्रेस कन्फरेन्स बाँकी छ। त्यस कारणले धेरै कुरोमा मैले अहिले कमेन्ट गर्दाखेरि त तर खड्किएको देखिएको एउटा कुरो मैले प्रकट गरेँ कि आजै चिनमा बोआओ सम्मेलन हुँदैछ, सी जिनपिङले त्यसको सम्बोधन गर्दैछन्, कैयौँ देशका राष्ट्रपतिहरू पुग्दैछन्, कैयौँ देशका प्रधानमन्त्री पुग्दैछन्, नेपालको कोही पनि छैन।
उद्घाटन गर्दैछन्, सम्बोधन छ
राजदूतले राजदूत पनि अहिले छैनन्, कार्यवाहक राजदूतले त्यो काम गर्नु परिरहेछ।
भनेपछि हामी चुक्यौँ,
हामी चुक्यौँ या चुक्यौँ नै भन्नुपर्छ, चुक्यौँ होइन कि मतलब हामीबाट त्यो व्यवस्थापकीय कमजोरी होइन, गल्ती भयो।
व्यवस्थापकीय कमजोरी भयो हाम्रो।
यो हामीले गर्नु हुँदैन थियो। हामीले कसैलाई, मैले भने नन्दबहादुर पुनलाई नै पठाइदिएको हुँदैन थियो उपराष्ट्रपति,
गएकै हो विगतमा।
विगतमा गएको हो। त्यस कारणले गर्दाखेरि यो छ, यो हामीहरूको यो के सङ्केत हो? यस्तै किसिमको कामहरू हामीले गर्दै गयौँ भनेदेखि त यसलाई अन्त मान्ने कि सुरुवात मान्ने?
अब यो कालखण्ड योभन्दा अगाडि 72 सालमा दिल्ली जाँदा केपी शर्मा ओली जुन जनताको म्यान्डेट लिएर त्यहाँ गएको अवस्था थियो, भूकम्प पछाडि नाकाबन्दी, नाकाबन्दी पछाडि नेपालको संविधानसँग जोडिएका भारतीय स्वार्थको एउटा त्यसले सिर्जना गरेको एउटा मनोबल र अहिले दोस्रो यो संविधान कार्यान्वयनको क्रममा भएको चुनाव पछाडि प्राप्त जनमत, त्यो मनोबल र यो जनमतका बिचमा ओली दिल्ली पुग्दा तात्विक रूपमा केही फरक देखियो दिल्लीको व्यवहारमा?
होइन, पहिलोपल्टकोमा सबै नेपालीले एप्रिसिएट गरे है, र त्यसको लाभ ओलीजीलाई र एमालेलाई पनि भयो। प्रत्यक्ष देखिएको कुरो, किनभनेदेखि देखिएको कुरो र देखिएको कुरो भन्नुपर्छ नि। ओलीजीले अडान लिनुभयो, म नाकाबन्दी
नखोलीसम्म आउँदिन,
आउँदैन भनेर नाकाबन्दी खुले पनि भारत आफै गरेको होस्, भारतले आफैले अरूहरूले बेकुफ हो, तिमीले यो नाकाबन्दी नगर्नुपर्ने, भारतभित्रै पनि ओपिनियन बनेको होस्, त्यो होस्, तर ओलीजीले भन्नुभयो र खुल्यो।
तर खुल्यो,
नेपाली जनताले ओ यो पो त रहेछ मान्छे है। अनि त्यसको तुलनामा हाम्रो शेरबहादुरजीले र प्रचण्डजीले के गर्नुभयो, उहाँहरूले जसलाई नेपाली जनताले भनौँ न पत्रकारहरूले लम्बसारवादको
शब्दावली प्रयोग गरेका छन्, इतिहासले समीक्षा गर्ला।
प्रयोग गरेका छन्। ओलीले त्यो बेला अडान लिनुभयो, यो नेपालीको जनभावना, नेपालीको इच्छा है, त्यसलाई प्रतिनिधित्व गर्न पुग्नुभयो। अब के कारणले गर्नुभयो त्यो पनि व्यक्तिकोले के कारणले के गर्छ भन्ने कुरा हामी नजाउँ। सार्वजनिक रूपले के गर्नुभयो भन्दाखेरि त्यो ठिक गर्नुभयो। सङ्गीत विज्ञप्तिमा सही नगरिकन आउनुभयो, त्यो बेला जनताले थोरै गाली गरेर उहाँलाई ठिक ठिक गर्यो भने, किनभने त्यो संयुक्त विज्ञप्तिमा कुनै अलि थिए, अलि स्वीकार गरिएन, त्यो पनि राम्रो माने, किनकि अब ओलीले टाउको ठाडा पारेर आयो भनेर।
दमित शब्दावलीहरू थिए, स्वीकार गरिएन। अहिले तिनै ओलीले 12 बुँदे प्रतिबद्धता पत्र दिल्लीमा जारी हुँदा हैदराबाद हाउसबाट केही लिए?
अब त्यो मैले अघि नै तपाईँलाई भने कि त्यो भोलि के आउँछ त्यसको निचो। जस्तो अहिले तपाईँले भारतीय अखबारहरू, किन हामी नेपाली पत्रकार भएपछि भारतीय अखबारहरू पनि हेर्नुपर्छ। इन्डियन एक्सप्रेसमा ज्योति मल्होत्राको बाइलाइन छ कि ओलीलाई नरेन्द्र मोदीले यो बुढी गण्डकी चाहिँ नि चिनलाई नदेऊ भन्छन्।
नदिनु।
किन भन्दा चिनले अब अप्रत्यक्ष रूपले भन्छन् कि चिनलाई देऊ भनेदेखि हामी तिम्रो बिजुली किन्दैनौँ। त्यो यो के हो यो?
भारत बाहेकका मुलुकको लगानीको बिजुली नकिन्ने प्रचण्ड जाँदाखेरिको उपलब्धि भनौँ,
यस किसिमले के देखिन्छ भनेदेखि त अहिले पनि भारत र नेपालको सम्बन्ध त्यो बाहिरी रूपले शब्दले राम्रो छ, धेरै राम्रो होला, एकदम उचाइ लियो, तर व्यवहारमा के छ?
समानतामा छैन, स्वार्थमा मात्रै रह्यो।
जनताले त व्यवहारमा के हो त्यो अलि दिनपछि त्यो आउट हुन्छ नि, बुढी गण्डकी बन्छ कि बन्दैन, जनताले त्यो हेर्छ नि। मोदीले भनेको थिए कि थिएनन् त्यो पनि थाहा थिएन, किनभने इन्डियन अखबारले, तर इन्डियन अखबारहरू गतिले लेख्छन्, त्यो पनि बाइलाइन दिएर ज्योति मल्होत्राले लेख्नुको मतलब
यी र यस्ता मामिलामा सञ्चार माध्यमहरू एकताबद्ध भएर आउँछन् इन्डियामा, लगभग राजनीतिक पार्टीहरू पनि।
होइन। यसो छ के त्यो पनि हामी नभनौँ, विदेश मामलामा त्यो पत्रकारहरू एकताबद्ध रहेर आउँछन् भन्ने कुरो पनि अलिक पुरानो भइसक्यो। नेपालकै पत्रकारहरू त सरकारले गरेको कुरोको कहाँ कहाँ दोष छ, किन पत्रकारको पेसै त्यो हो।
कमजोरी छ,
त ज्योति मल्होत्राले लेखेको थोरै यो उनले भारत सरकारको यस्तो
आधिकारिक धारणा।
आधिकारिक धारणा त होइन, यस्तो भन्न सक्छन्। तर अब व्यवहारमा हेर्नु पऱ्यो नि, बुढी गण्डकी नेपालले
आफ्नै लगानीमा बनाउँछ कि चीनलाई दिन्छ?
या चिनलाई दिन्छ कि
भारतको चासो
त्यो होइन, आफै लगानीबाट भएदेखि त हामी आफै बनाइहाल्थ्यौँ नि। लगानी नपुगेर नै विदेश विदेशबाट ऋण लिन्छौँ, आफैले पनि बनाउन सकिन्छ,
भनेका छौँ नि त हामीले, हामी आफै बनाउँछौँ।
बनाउँछौँ। आफैले बनाउँछौँ भनेको कुरो पनि बनायो भनेदेखि नै हो, बनाउनु सुरु गर्नुभयो भनेदेखि पत्याउँछ जनताले। बनाउँछु भनेर भनेको छ, 2 वर्ष बितिसक्यो, 5 वर्ष बित्यो, मेलम्ची ल्याउँछु भने जस्तै कुरो हुन्छ। अब 22-23 वर्ष 24 वर्षपछि बल्ल मेलम्ची यसपालि अहिलेसम्म त आइपुगेको छैन, असोज भनिएको छ, आओस् त्यो राम्रै कुरो हो।
असोज भनिएको छ, आउला
तर 5 वर्ष 6 वर्ष 7 वर्षमा हुनुपर्ने कुरा हामी 20 22 25 वर्ष लगाउँदो रहेछ, त्यो पनि त दुर्गति प्रगति होइन नि। त्यस कारणले गर्दाखेरि के त हामी बुढी गण्डकी कहिले बनाउँछौँ, बनाउँदैनौँ, कसलाई दिन्छौँ कसलाई दिन्नौँ। ओलीजीले त अस्ति भन्नुभयो बुढी गण्डकी हामी फेरि रिभाइभ गर्छौँ, फेरि
चाइनालाई दिन्छौँ।
दिन्छौँ। अब दिल्लीले आएपछि त्यसलाई व्यवहारमा के रूप दिनुहुन्छ? त्यो मेरो यो अलिकति आलो
दिल्ली भ्रमणका बातसिटाहरू भोलिका दिनमा ओलीका निर्णय प्रक्रियामा नपरुन् भन्ने यहाँको आशय।
बाछिटा मैले असरै भनौँ न, बाछिटा भनेको त अलिअलि भिज्छ, दर्के पानी पऱ्यो भनेदेखि के गर्नुहुन्छ नि तपाईँ? किनभने यो बन्न दिन्न, यो बनाउन दिन्छु भन्नु पनि त हामीहरूको आन्तरिक मामलामा हस्तक्षेप हो नि, होइन? त यस रूपले के छ भनेदेखि यो अहिले पनि यो घटनाले त्यसले चाहिँ नि मलाई सशङ्कित, हामीलाई भनौँ न, मलाई मात्रै होइन अरूलाई पनि त्यो सशङ्कित भयो होला, के गर्छन् त ओलीले। त्यस कारणले हामीले हेर्नुपर्छ। हेर्नुहोस्, आज ओलीजी आइपुगेको हुनुहुन्न अहिले, म तपाईँसँग अन्तर्वार्ता।
अर्को जस्तो 12 बुँदे प्रतिबद्धता पत्रमा संयुक्त रूपमा दुई देशका प्रधानमन्त्रीले व्यक्त गरेका छन्, सञ्चार माध्यमका सामुमा व्यक्त गरेका छन्, सगरमाथादेखि सागरसम्म बडो आश देखाइएको एउटा शब्दावली।
अच्छा, मैले अघि नै तपाईँलाई भने कुन नदीमा हामीले पानी जहाज ल्याउँछौँ त नेपालसम्म? एउटै नदी छ कोशी, त्यसमा त भारतको बाँध छ, त्यो बाँध पहिले भत्काउनु पर्यो।
कोशी
कस्तो कुरो गर्दैछौँ हामीहरू? यो कुरो मलाई बडा रहस्यमय लागिरहेको छ। हेर्नुहोस्, भारतले नै बनाएको बाँध छ, 179 वर्षको लिज छ त्यसमा,
हामी भर्खरै अझै हामीसँग चान्चुन 100 वर्ष बाँकी छ।
कति वर्ष भाइ त्यो पुल के त्यो बाँध भत्काउँछ भारतले? अनि नेपाल न त नेपालमा कहाँ हुन्छ भारतको सिमाना, त्यो त नेपाल र भारतको सिमानामा पर्छ। त्यस कारणले भारतसँग के छ, रेल छ, यातायात छ, बन्दरगाह छ। अनि तपाईँलाई त्यो आजसम्म तपाईँलाई त्यस कारणले मलाई यो जलमार्गको जुन अहिले कुरो मैले सुनेँ,
ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क भनेर उहाँले भन्नुभएको छ सार्वजनिक।
ल्यान्ड लिङ्क त भारतको यो रेलले ल्यान्ड लकलाई हाम्रो तोड्यो, तोडेन नि। भारतसँगको बाटोले कलकत्ता बन्दरगाहले पनि तोडेन, विशाखापट्टनमले पनि तोडेन।
अब यो समुद्र सँगै तोड्नेवाला छैन।
ल्यान्ड लिङ्क भनेको मतलब के छ? चाइना र इन्डियाको लिङ्क न हो। हामी ल्यान्ड लिङ्क भनेको कोसँग लिङ्क? भारतसँग त यसै लिङ्क छौँ, उसै लिङ्क, चिनसँग पनि महेन्द्रको पालामा लिङ्क भयौँ, रोड भाइ लिङ्क त थियौँ हामीहरू।
अरण्यको राजमार्गले जोडिदियो,
अन्यको राजमार्गले मोटर जाने बाटो बनायो पहिलोपल्ट। अब
नाकाबन्दी खेपेर बनाइएको बाटो त्यसमा पनि।
त्यो अर्को बाटो गिरिजाप्रसाद कोइरालाले पनि वीरेनले भनेर होस् या कसरी कसले के त्यो नजाउँ, तर गिरिजाप्रसादको पालामा पनि केरुङको सम्झौता त भएकै हो, होइन?
केरुङ
त त्यस कारणले मेरो भनाइ यो होइन कि राजाहरूले मात्रै गरे, प्रधानमन्त्रीहरूले पनि गरेका छन्। तर के कारणले गरे गिरिजाप्रसादले? गिरिजाप्रसाद जति प्रो इन्डियन त कोही मानिएनन् यो 43-42 सालपछि। तर गिरिजाप्रसादलाई पनि त नेपालको केही न केही त हेर्नै पर्यो नि। त्यो उनले केरुङको सम्झौता चाहिँ गरे। अनि त्यो केरुङको सम्झौता अबको वर्षौँ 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 कैयौँ वर्ष बित्यो, अहिलेसम्म
भूकम्प नआइदिएको भए त्यो पनि अहिलेको अवस्थामा नआउने थियो होला।
नआउने थियो होला है। त्यो यो अवस्था छ। त्यस कारणले के छ भनेदेखि हामी अहिले पनि भारतको दबाबबाट हाम्रो सरकारहरू मुक्त छन्, हामी जनताहरू स्वतन्त्र छौँ, हाम्रो स्वतन्त्रतापूर्वक हामी गर्छौँ भन्ने कुरोमा अहिलेसम्म त्यो स्थिति आजसम्म पनि देखा परेन,
पछिल्लो कालखण्डमा पनि देखिएको छैन, त्यो अनुभूति गरिएको छैन।
आजसम्म पनि देखिनँ। किनभनेदेखि नि बुवाको सम्मेलनमा जाने नजाने त कसले निर्धारित गरिदियो? मोदीजीले। 8 गते 8 अप्रेलसम्मको मिति राखिदियो ओलीजीको, ओलीजीले जानै पर्यो। अगाडि 2 दिन अगाडि या 2 दिन पछाडि गरिदिएको भए पनि हुँदैन थियो, होइन, जुझाउनै पर्यो। व्यवहारमा त त्यही देखियो नि। आजैको दिन बुवामा सम्मेलन हुँदैछ, आजैको दिनसम्म ओली दिल्लीमा हुनुहुन्छ।
यो भ्रमणले त्यसो हो भने दक्षिण उत्तरतर्फ चाहिँ के सन्देश गयो, के सन्देश प्रवाह गर्यो?
अब हेर्नुहोस् त, उत्तरको कुरो हो है, उत्तरहरू
अलिकति उत्तर मामिलामा पनि जानकारी राख्नुहुन्छ, बढी जानकार मान्नुहुन्छ त्यस अर्थमा।
होइन, यसो छ, के छ भनेदेखि नि हामीले के देख्यौँ भने उत्तरले जहिले पनि धैर्य राखेको छ। उसले यो भन्दैन यहाँ हस्तक्षेप गरेन, उसले कहिले पनि क्रान्ति निर्यात गर्ने कोसिस गरेन। उसले माओवादीलाई को समर्थन शब्द केही उनीहरू भने यो माओवादी माओको शब्दको माओको नामको दुरुपयोग हो, होइन, बरु त्यसरी नै भन्यो। त उसलाई के छ भनेदेखि उसलाई थाहा छ कि इन्डियाको साथमा यिनीहरूको सिमानामा कोही खुला छ, पासपोर्ट छैन, भिसा इच्छा छैन, थाहा छ नि चिनलाई राम्ररी थाहा छ। त्यस कारण उसले के छ भनेदेखि ए भाइ तिमीलाई के चाहिन्छ म त्यो दिन तयार छु, लिन्छौ कि लिन होइन, सुरक्षा उसले आफ्नो सुरक्षा आफै गर्छ।
तर मेरो सुरक्षा संवेदनशीलतालाई बुझ्देऊ।
यो सुरक्षा शब्द पनि बडो एउटा शब्द जाल हो। हेर्नुहोस् के छ सुरक्षा, चिनलाई नेपालमा के असुरक्षा छ होइन?
तिब्बत कार्डका कुरा आउँछ नि बेला बखतमा।
तिब्बत कालको नेपाल र चिनको बिचमा सीमा सम्झौता त बीपी कोइराला र महेन्द्रकै पालामा सम्पन्न भएको। हाम्रो साथ कुनै सीमा सम्झौता छ त? छ नि, सीमा सम्झौता भइसकेको छ। बरु भारतसँग अहिले पनि सीमा विवाद टुङ्गिएको छैन, ठाउँ ठाउँमा खिचिर फिचिर छ।
छैन।
किन यो क्षुद्रता पालन गरिरहेको छ हाम्रो छिमेकीले। चिनको साथमा त हामीहरूको उहिले 30-40 वर्ष 50 वर्ष अगाडिदेखि नै
भौगोलिक संरचना पनि फरक छ। पहाडी उच्च हिमाली भेगबाट जोडिएका छौँ तिब्बततर्फ, चिनतर्फ, समतल भूमितर्फ जोडिएका छौँ भारततर्फ।
भारतसँग त्यो त्यस कारण मलाई दुई तिन कुरामा हाँसो लाग्छ। भारतले भन्छ नि कनेक्टिभिटी गर्ने, ए बाबा कनेक्टिभिटीको त ओभर कनेक्टिभिटी छ हामीहरूको। मैले पैदल हिँडेर भारतको सिमाना पार गर्छु, आउँछु जान्छु, दिनमा 5 पल्ट मन लाग्यो 5 पल्ट आउँछु। बेसी एउटा इन्डियन आउँछ, रेल आउँछ, रेल कहाँ कहाँ आउँछ भने रक्सौलमा आउँछ, जोगबनीमा आउँछ, सब ठाउँमा। तिमीले कनेक्टिभिटी खोइ अगाडि बढाएको त, बनाउन न नेपालमा रेल, तिमीलाई नाफा हुन्छ। नेपालमा भोलि अमलेखगञ्जसम्म रेल ल्याइदियो भने पनि या काठमाडौँसम्म रेल ल्यायो भने नेपाली तयार छन्? तयार छन्।
बनेको छ नि अहिले काठमाडौँसम्म रेल सञ्जाल विस्तार गर्ने अर्को मोदीको प्रतिबद्धता,
गरौँ, नेपाल जङ्सन हुन्छ, उताबाट चिनले ल्याउँछ, यताबाट क्या कल्पना छ हामीहरूको राम्रो, तर हुनु पर्यो नि त्यो भारतबाटै आओस् होइन। हामीहरू नेपालीहरू त त्यो रेल चढ्ने हो, टिकट काटेर हेर्नुहोस् होइन, नाफा त भारतीय रेल कम्पनीले नै लाने हो नि,
अरू व्यापार घाटा बढ्ने हो,
जेसुकै होस् भनौँ न त हामी नेपाली त टिकट काटेर चढ्ने हो, भारतलाई नै त्यो पैसा जाने हो, त्यो पनि किन बनाउँदैन? बल्ल बल्ल त्यो पेट्रोल पाइपलाइनको कुरो गर्छ, यतिका वर्ष त्यो फेरि पेट्रोल आउने त इन्डियाबाट हो, उसकै व्यापार हो, उसलाई नै नाफा, आफूलाई नाफा हुने काम समेत नेपालमा गर्दैन उसले होइन।
पाइपलाइनको कुरा उसकै व्यापारको लागि।
त्यो व्यवहारमा त त्यो देखिरहेछ नि, त्यो गर्नुपर्ने होइन। कुनै पनि एउटा व्यापारीले मलाई मेरो माल कसरी त्यहाँ बिक्छ बढ्ता भन्ने हेर्छ, त त्यस हिसाबले के छ उसलाई अरू धेरै कुरामा ध्यान होला। त्यो मोटामोटी हामीले देख्दाखेरि के छ भने आजको दिनसम्मकोमा मान्छेहरू भन्छन् अब मोदीले एकदम छिमेकलाई प्राथमिकता दिने भए, छिमेकको नीति, छिमेक देशहरूसँग सम्बन्ध धेरै सुधार्ने भए, कुन देशसँग
पटक पटक भनेका छन् समृद्ध नेपाल, खुसी सुखी नेपाली, यो अभियानमा अब हामी साझेदार बन्छौँ।
भन्छौँ? मुखले भन्छौँ, व्यवहारमा के गर्नुहुन्छ त? व्यवहारमा त तपाईँ चिनसँग नले, चिनसँग तैँले लिएर बुढी गण्डकी बनाइस् भने म बिजुली तेरो किन्दिनँ। किन किन्दिनँ? हामीले पनि नेपाली भारतभन्दा सस्तो बिजुली बनाउनै पर्छ। हेर्नुहोस्, हामीसँग साधन छ, बिजुली छ भनेपछि तब किन्छ भारतले। कुनै भारतले किनिदेऊ हजुर भनेर यो स्थितिमा पनि हामी रहनु हुँदैन। हाम्रो नेपालको बिजुली भारतभन्दा सस्तो हुनुपर्छ अनि मात्रै बिक्छ, यो पनि हामीले बुझ्नुपर्छ। अब म किन्छु, बङ्गलादेशमा पनि त्यसलाई बेच्न दिन्न होइन, या तिब्बतलाई पनि तँलाई बेच्न दिन्न मान्ने अहिलेको त आवश्यकता छैन। अहिले हाम्रो नेपालमै आवश्यकता छ बिजुलीको, कहाँ बिजुली पुगेको छ होइन?
आत्मनिर्भर हुनु पर्यो पहिला,
अहिले पनि नेपालको 60%, 70%, 80% जनता बिजुली विहीन छन् होइन? अनि हामीहरूले बिजुली कहाँ बिक्छ भनेर चिन्ता गर्ने हाम्रो सरकारले, यो भारतले किनिदिएन भनेदेखि त हाम्रो बिजुली डुब्ने भयो भनेर सोच्ने।
डुब्ने भयो लगानी।
त यो एउटा उयो गाउँले धुनिया गएछ क्या, त्यो त ड्याङ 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 गरेर रुलिन्छ, बम्बई पुगेछ। बम्बईमा त एकदम 3 तले घर त्यत्रो अर्को रुईको टाल देखेछ, आहा बाफ्रे यो रुई धुनेर कहिले सकिन्छ भनेर भने जस्तै बिजुलीको आवश्यकता छ नि। तपाईँले धेरै कुरामा बिजुलीको आवश्यकता छ, बिजुलीकै युग हो। अनि तपाईँ चाहिँ
त्यही भारतबाट आइराखेको इन्धनको व्यापार घाटा कम गर्नको लागि चाहियो।
किन अहिले पनि तपाईँले भारतबाट बिजुली किनिरहेको हुनुहुन्न? किन किन्नुहुन्छ? महँगो बिजुली किन्नुहुन्छ। हेर्नु न, घाटा त हामीहरूलाई कहीँ, चामल पनि हामीहरूले भारतबाट ल्याइरहेको छ। अच्छा भाइ, बिजुलीमा बिजुलीको उद्योग धन्दा खोल्नुला, कलकार बिजुली सस्तो मान्ने एकछिनको बिजुली सस्तो भयो भनेदेखि त्यो भारतीय व्यापारीहरू पनि आउँछन् यहाँ लगानी गर्नलाई।
लगानी गर्न
लेबर नेपालको त्यो सस्तो संसारमा कहीँ छैन। किन खाडी देशले लाग्छ, किन कोरियाले लाग्छ, किन मलेसियाले लाग्छ भने नेपालको लेबर अहिले संसारको या एसियाकै लेबरभन्दा पनि सस्तो छ, त्यस कारणले लाग्छ।
सस्तो छ,
नाफा नभइकन त नेपाली लेबर लाग्दैन कसैले। इन्डियन लेबर पनि गइरहेको छ। सबैभन्दा ठुलो लेबर निर्यातमा इन्डिया छ अघि
जनसङ्ख्याको हिसाबमा पनि स्वाभाविक हो।
जनसङ्ख्याको हिसाबले त हाम्रो नेपाल पनि त्यो यहाँ रोजगार छैन, काम छैन, केही छैन, त्यो हामीहरूको रोजगारको निम्ति गइरहेछन्। त सस्तो लेबर भएको हुनाले दुनियाँले डिमान्ड छ। त त्यो सस्तो लेबर त भोलि पनि रहन्छ नेपालको। सस्तो लेबर, सस्तो बिजुली हामी दिन्छौँ भने यहाँ उद्योग किन आउँदैन? आउँछ। यो तर्साउने के हो? ए बिजुली बनायो भारतले किन्दैन भनेदेखि त हामी त डुब्यौँ, यो ऋणमा मात्रै पर्छ। हेर्नु न त बनाइकन एउटा विराटनगरमा म जन्मिएको मान्छे हुँ। विराटनगरमा दुईवटा मारवाडीले बिजुली बनाएको थियो सबभन्दा पहिले, कुनै सरकारले बनाएको बिजुली थिएन त्यो। म जन्मेँ 95 सालमा, 93 सालदेखि नै बिजुली थियो विराटनगरमा। र दुईवटा मारवाडी व्यापारी कलकत्ताकाले उनीहरूको उद्योग चलाउनको निम्ति बिजुली उत्पादन गरे,
डिजेल प्लान्टबाट
होइन हाइड्रो इलेक्ट्रिकबाट, मोरङ हाइड्रो इलेक्ट्रिक लेटाङबाट जलविद्युतै थियो।
लेटाङ विद्युत।
त त्यस कारणले गर्दाखेरि के छ, बिजुली आजकलको युगमा बिजुलीको खपत कहाँ हुन्छ भन्ने यो सोच के हो, तर्साउने सोच हो।
जस्तो आजका दिनसम्म नेपाल र भारत बीचको सम्बन्धमा समस्या कहाँ देखियो, कहिलेबाट हामी यो समस्यामा फस्यौँ?
हेर्नुहोस्, समस्या के हो भनेदेखि चाहिँ नि भारतले के सोचेनन् भने भारतका नोकरशाहहरूले, भारतका राजनीतिज्ञहरूले पनि यो युग बदलिसक्यो। अब प्रभुत्वको युग होइन, साम्राज्यवादको युग होइन, नवसाम्राज्यवादको त छ आर्थिक कारणले, यो प्रभुत्ववादी युग होइन, स्वतन्त्रताको युग हो। भारत त 100 वर्ष, 150 वर्ष, 200 वर्ष गुलाम रह्यो नि, किन स्वतन्त्र भयो? किन संसारमा स्वतन्त्रताको वातावरण आयो, भारतमै स्वतन्त्रता युद्ध भयो। अनि नेपालीहरूले चाहिँ आफ्नो स्वतन्त्रता चाहँदैनन्, आफ्नो नीति आफै बनाऊ, आफ्नो आर्थिक नीति आफै बनाऊ, आफ्नो गृह नीति आफै बनाऊ। अनि भारतले यसो बनायो, तैँले संविधान यसो बना भन्ने भारतले हामी देखिरहेका छौँ। अनि नमान्दाखेरि नाकाबन्दी गरिदिने, अनि यहाँ उचाल्ने एक त त्यसलाई, अनि त्यसले गस्ने। यो त नाकाबन्दी भारतले गरेको होइन, यो हामीले पो सीमाबन्दी गरेका हौँ,
हामी गएर सीमामा बस्यौँ,
सीमा बस्यौँ त्यसैले बन्द भयो। त नेपाली जनतालाई त थाहा छ नि, किन अब त सूचना छ, टेलिफोन छ, यातायात छ, दुनियाँ छ कि कहाँ चाहिँ नि को अवरोध छ, कहाँ छैन।
अवरोध छ,
काँकरभिट्टामा केही अवरोध थिएन, तपाईँको पश्चिम नेपालमा केही अवरोध थिएन, यो बिचमा खुलै हो।
गौरीफन्टा नाका खुल्लै हो,
त्यस कारणले गर्दाखेरि के छ, कुरो लुक्दैन पनि, कुरो छिप्दैन पनि, र सूचना पनि नेपाली जनतालाई आजकल पाइरहेका छन्।
आवधिक अध्यावधिक भइरहेको छ।
आवधिक पत्रकारहरू पनि कति 13, 14, 15 हजार पत्रकारहरू पुगिसके, सूचनाहरूको प्रवाहित छ। यो इन्फर्मेसन रेभोल्युसन हो, यो रेभोल्युसनलाई तपाईँले दबाउन सक्नुहुन्न। त्यस कारण नेपालीले थाहा पाउँदैनन्, नेपालीले यति बुझ्दैनन्।
किन त 8 तारिकसम्म ओलीजीको भ्रमण राखियो भारत? आजको दिन नै बुवाको कन्फरेन्स सुरु हुँदैछ, आजको दिनसम्मै भारत राख्नुपर्ने ओलीजीलाई। त्यो त बुझ्छन् नि नेपालीले, तुरन्तै नबुझे पनि ए हो त यो त कसरी किन जुधायो त, कसले जुधायो त्यो एनालाइसिस गर्दैन। अनि यसको नियत के हो त, यसको दाउ के हो त, त्यो पनि त एनालाइसिस गर्ला नि।
यसमा लगभग हामी अन्त्यमा छौँ। यो जस्तो यहाँले उठाइराख्नु भएको बोआ फोरमसँग जुदाइएको यो दिल्ली यात्रा, दिल्लीको चस्माले हेर्दाखेरि नियत भयो, हामी हाम्रो चस्माले हेर्दाखेरि हामीले गम्भीर गल्ती गरेका हौँ कि हाम्रोमा पनि केही नियत मिसियो राजनीतिमा?
अब एकछिनको निम्ति भनौँ न, हामीले अर्को गल्ती यस मानेमा गऱ्यौँ कि हामीले अर्को प्रतिनिधिमण्डल चीन पठाउन सक्नु पर्थ्यो।
गल्ती गऱ्यौँ, नियतवश गल्ती गऱ्यौँ अथवा अन्जानमा गल्ती गऱ्यौँ भन्ने
त्यो त सत्ताधारीहरूले बताउने कुरो हो। अघि यहाँ घटनाक्रमले के भन्छ भने गल्ती भएको हो।
घटनाक्रमले के भन्छ?
बुवाको सम्मेलन आज सुरु हुँदैछ, नन्दबहादुर पुनलाई पनि पठाइदिए हुन्थ्यो नि, एउटा मन्त्री साथमा लगाएर। मन्त्री पनि त काम नपाएर कहीँ फाल्तु छन् अहिले, होइन, थुप्रैजनाको मन्त्री, एउटा मन्त्रीलाई किन प्रोटोकल पुग्थ्यो? ए नेपालको तर्फबाट उपराष्ट्रपति आएर प्रधानमन्त्री आउनलाई त्यस्तै पऱ्यो व्यस्तता, त्यो कोही पनि छैन। यो हो। अनि समनिकटता र समदुरीको के माने भयो? त्यस कारणले गर्दाखेरि के छ, अहिले पनि हामी जुन ओलीजीले जुन उच्चता विगतको समयमा देखाउनु भयो त्यो उच्चता अब देखाउनुहुन्छ कि हुँदैन?
गिर्छ कि क्या हो कद भन्ने एउटा आशंका भयो। अर्को चाहिँ अब अन्त्यमा अहिले पछिल्लो कालखण्डमा नेपालमा भएको राजनीतिक परिवर्तन, चुनावी परिवर्तन, यो गणितीय समीकरण फेरबदल पछाडि उत्तरी छिमेकी कतिको उत्साहित छ?
उत्साहित मैले तपाईँलाई भनिहालेँ, उत्साहित ओलीजीको पालामा त्यो 8-9 महिना उत्साहित थिए होला नि। प्रचण्डजी र शेरबहादुरजी आउँदाखेरि त उत्साह त उनीहरूको शिथिल भयो। उत्तरको उत्साहलाई प्रचण्डले र शेरबहादुर दुइटैले शिथिल पार्नुभयो। अब ओलीजीले त्यो शिथिलता हटाउनु हुन्छ कि हुन्न उत्तरतिरको, या नेपालको हितमा काम गर्नुहुन्छ? उत्तर शिथिल रहेर हामीलाई केही थिएन, दक्षिण शिथिल रहेर पनि केही थिएन, नेपालको हित हुन्छ कि हुँदैन, होइन? हामीले उत्तरसँग केही नलिँदाखेरि पनि हामीहरू नेपाल एकदम फलिफाप हुन्छौँ, हामीहरूको साथमा धेरै पुँजी छ, धेरै धन छ,
पूर्वाधार छ प्रशस्तै,
प्रशस्त छ। अब यस्ता चिनसँग नलिए भारतले दिइहाल्छ नि सबै भन्ने यही नै हो भनेदेखि त कुरो केही छैन। त्यो पनि नेपाली जनताले त्यो पनि हेर्छन्। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि
तर परीक्षण भएका पात्र हुन् ओली पनि, अनुभवले के भन्छ?
हो र व्यक्तिको रोल कुनै बेला पनि निश्चित भन्न सकिँदैन, किनभने व्यक्तिको रोल हो।
राजनीतिक आवरणले काम गर्छ त्यहाँनिर,
आवरणीका व्यक्तिले कुनै बेलामा धेरै राम्रो काम गर्यो त्यो पनि राम्रो मानिन्छ, राम्रो गरेन, गर्न सकेन भनेदेखि जनता हो, उसले एउटा कुनै बेला प्रचण्डसँग भयङ्कर आशा थिएन, 50% सिट दिएका हो नि जनताले, तर के देख्यो भनेदेखि प्रचण्डले के के गरे के के गरे देखे, अहिले तेस्रो दलमा फिट भयो।
ट्याइँ ट्याइँ फिस भन्छ नि
अहिले पनि एमालेको साथमा त्यो नमिलेको भएदेखि उनी चुनावमा अझ कहाँ पुग्थे कहाँ पुग्थे, होइन? त्यस कारणले गर्दाखेरि के छ भने अहिले पनि जो भन्यो भने ओलीजी दुई तिहाई बहुमत, त दुई तिहाई त प्रचण्डको साथले मधेसीको साथले पुगेको हो नि, आफ्नै बलमा एक मना त होइन नि यो, एक मना सरकार होइन यो।
भन्दा त्यो राजनीतिक बाध्यताका बीचमा ओलीको त्यो एउटा प्रतिबद्धतामा केही प्रभाव पर्न सक्छ भन्ने यहाँको आशय हुन्छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई, मनमा लागेको कुरोहरू बोलेँ, ठिक छ।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले प्रधानमन्त्री केपी शर्मा ओली भारतको 3 दिने राजकीय भ्रमण गरिरहँदा समग्रमा नेपाल भारतका बीचमा पछिल्लो कालखण्डमा विशेष गरी 2072 सालमा भूकम्प आए लगत्तै नेपालमा संविधान सभाबाट जारी भएको संविधानमा आफ्नो स्वार्थ अनुसारका बुँदाहरू समावेश नगरिएको भन्दै भारतले नाकाबन्दी लगाएपछि बिग्रेको सम्बन्ध सुधारका सन्दर्भमा ओलीको यो भ्रमण कति सफल भयो, कति असफल भयो अनि दिल्लीले आफैले समय तालिका निर्धारण गरेर ओलीलाई दिल्ली भ्रमणमा निमन्त्रणा गर्दै गर्दा यसले उत्तरी छिमेकी चीनसँगको सम्बन्धमा कस्तो खालको दीर्घकालीन असर पारिराखेको छ? आज हामी यही प्रश्नमा जोडिएर संवादमा केन्द्रित रह्यौँ। समय र संवादका लागि म कूटनीतिज्ञ पूर्व राजदूत कमल कोइरालालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।